आज म जीवन दर्शन र सक्सेसको तौर तरिका लिएर होइन, देशमा मचल्किरहेको चुनावको रङ्गशालातर्फ इन्डिकेट गर्न चाहन्छु। भोट कसलाई दिँदै हुनुहुन्छ? म भोट माग्न होइन, म यो भन्न आएको हुँ कि यो दुनियाँमा धेरै प्रकारका ब्रेन वासरहरू हुन्छन्। तीमध्ये जो पोलिटिकल राजनीतिक ब्रेन वासरहरू हुन्छन् नि, ती हामीलाई ललाइफकै नुहाइदिने बहानामा हाम्रो आँखामा साबुन दलिदिन्छन्। जब हाम्रो आँखा पोल्न थाल्छ तब धारा बन्द गरिदिन्छ। जाति र धर्मको नाउँमा, वर्ग र समुदायको नाउँमा म नै तपाईँहरूको समस्या समाधानको हुँ भनेर हाम्रो इमोसनली कमजोर ब्रेनलाई क्याप्चर गरिदिन्छ। भोट मलाई नै दिनुहोस्, तपाईँहरूको आवाजलाई, तपाईँहरूको समस्यालाई म संसदसम्म लिएर जान्छु। अब यो ठाउँमा विकास र रोजगारका कारखानाहरू खोलिदिन्छु। मान्छेहरूलाई थाहा छ यिनीहरूले केही गर्दैनन्, न भूतो न भविष्यति, न पहिले न कहिल्यै। र पनि हामी मजबुर छौँ उनीहरूको क्षणिक आश्वासनको जादु हेर्नलाई। दुःखको कुरा त यो छ हाम्रो मुलुकमा कि जब म कुनै एउटा संस्थामा पिएनको जागिर खान जाउँ तब मलाई सोधिन्छ तिम्रो एक्सपिरियन्स कति छ, तिम्रो क्वालिफिकेसन कति छ। तब म भन्छु मेरो कुनै क्वालिफिकेसन छैन। त्यसपछि मलाई त्यो जागिर मिल्दैन। तर यदि म कुनै दिन कुनै पार्टीको टिकट लिएर कुनै प्रदेशबाट चुनाव जितेर आएँ भने, नेता बनेर आएँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ मेरो गलाभरि सय सय केजीको माला लगाइदिनुहुन्छ र जिन्दाबाद यति भन्नुहुन्छ कि पुरै सहर बाहिर बन्छ। विडम्बना यो छ हाम्रो देशमा कि जुन व्यक्तिलाई मिनिमम क्वालिफिकेसनको आधारमा एउटा पिएन बनाइँदैन, भोलि त्यो व्यक्ति यही देशको गृहमन्त्री बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ। जुन व्यक्तिले आफ्नो जीवनकालमा कहिल्यै खेतबारीमा पाइला राखेन, उसलाई कृषि उत्पादनको नाफा र नोक्सान थाहा छैन, त्यो व्यक्तिलाई यो देशको कृषि मन्त्री बनाइन्छ। जुन व्यक्तिले एसएलसी पास गरेको छैन, उसलाई शिक्षा प्रणाली, शिक्षा नीति नै थाहा छैन, उसलाई यो देशको शिक्षा मन्त्री बनाइन्छ। जसले कानुनलाई हातमा लिएर अपराधको श्रृङ्खलाहरू घटाउँछ, त्यो व्यक्तिलाई कानुन मन्त्री बनाइन्छ। जसले बिजनेसको अर्थशास्त्रको एबिसिडी थाहा पाउँदैन, त्यो व्यक्तिलाई अर्थमन्त्री बनाइन्छ। जसको कुनै पनि पुस्ताले देशको रक्षाका लागि कुनै भूमिका निर्वाह गरेनन्, जसलाई आफ्नै रक्षाका लागि सयौँ सुरक्षाकर्मी खटाइनु पर्ने हुन्छ, बिचरा उसले यो देशको के रक्षा गर्ने, तर उसैलाई रक्षा मन्त्री बनाइन्छ। र जुन व्यक्तिलाई यी माथिका कुनै पनि नीति नियम या काम कार्यहरू थाहा हुँदैन, त्यो व्यक्तिलाई पटक पटक प्रधानमन्त्री बनाइन्छ। विडम्बना यो छ हाम्रो देशमा कि अज्ञानी ज्ञानीमाथि शासन गरिरहेका छन्। हामी व्यक्तिगत लाभ लिएर कहिले पार्टीमा वफादार बन्ने न्युमा, कहिले परम्परागत रूपमा चलिआएको पार्टी या व्यक्ति भनेर गलत व्यक्तिलाई चुनेर पठाउने गरेका छौँ। तपाईँले देखेका चित्रहरूको चरित्र यो चुनावी माहौलमा मात्र परिवर्तन भएको हुनसक्छ, ख्याल गर्नुहोस्। कुनै दुई चारवटा भतेरमा सामेल भएकै भरमा, दुई चारवटा कोट लागेकै भरमा, दुई चारवटा त्यस्ता केसहरू काण्डहरू मिलाएकै भरमा आज यदि गलत व्यक्तिलाई चुनेर सही ठाउँमा पुर्याउनु भयो भने भोलि तपाईँ आफैले यो देश विकास भएन भनेर पछुताउन नपरोस् या त्यही मुखले गाली गर्न नपरोस्। आज एक दिन आएर हाम्रा सामान्य हात जोडेर नमस्कार गरेकै भरमा हामी उनीहरूलाई 4-5 करोडको गाडी चढ्ने हैसियत बनाइदिन्छौँ। जब उनीहरू त्यो हैसियतमा पुग्छन् तब बिर्सन्छन् हामीलाई यो हैसियतमा पुर्याउने व्यक्ति को हुन्। अनि हामी जस्ता युवा पिँढीहरूलाई रेमिट्यान्सको लालचमा आफ्नै घर जग्गा बन्धकी राखेर आफ्नै पासपोर्टसँग बेचिएर परदेशिन बाध्य बनाउँछन्। आज तपाईँहरूका सामुन्ने धेरै विकल्पहरू छन्। त्यस्ता सही व्यक्तिलाई चुन्नुहोस् जसले देशको ससाना समस्याहरूलाई निहालेको छ। त्यस्ता व्यक्तिलाई चुन्नुहोस् जसले विदेशीको खाडीमा बेचिएका चेलीहरूलाई उद्धार गर्ने हिम्मत देखाओस्। त्यस्ता व्यक्तिलाई चुन्नुहोस् जसले प्रत्येक प्रशासनमा चलिरहेको भ्रष्टाचार र टेबल मुनिको कारोबारलाई अन्त्य गर्ने हिम्मत गरोस्। त्यस्ता व्यक्तिलाई चुन्नुहोस् जसले सुरक्षाकर्मीको वर्दी लगाएर सर्वसाधारणलाई दुःख दिने, ठग्ने र रबाब देखाउने सुरक्षा निकायलाई कारवाही गर्ने हिम्मत देखाओस्। निर्णय तपाईँले लिने हो। र जाँदा जाँदै यदि मेरो भिडियोलाई मन पराइदिनु भयो भने यसलाई सेयर अवश्य गरिदिनुहोस्। आगामी दिनमा कस्ता भिडियो चाहनुहुन्छ कमेन्टमा लेखेर पठाउनुहोस् र मेरा प्रत्येक भिडियो हेर्नका लागि मेरो फेसबुक पेज र युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोसम्मका लागि नमस्कार।